पार्टी सरकारले संसद विघटन गर्यो। संसद विघटन गर्नु भनेको नेपालको संविधान 2072 लाई लात मार्नु हो र हजारौँ हजारौँ हजार नेपाली, 3 करोड नेपालीहरूलाई लात मार्नु हो अहिलेको सरकारले गरेको कुरा हो। यसैको घोर विरोध नेपाल सरकारमै बसेको पार्टीले पनि गरिरहेको छ, तर नेपालमै बसेको पार्टीले गरेको विरोध र नेपाली काङ्ग्रेसले गरेको विरोधमा भिन्नता छ। नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार पक्षमा रहेको हुँदा, प्रतिपक्षमा रहेको हुँदा, प्रतिपक्षको भूमिकालाई निर्वाह गर्दै गर्दा र नेपाली काङ्ग्रेसले के कुरालाई विरोध गरिराखेको भन्दा जसले संविधान ल्यायो, संविधान लागू गर्यो, संविधान लागू गर्ने क्रममा नेपाल कम्युनिस्ट पार्टीले त्यो संविधानलाई लात मार्यो, संसद विघटन गर्यो, चुनावको घोषणा गर्यो। यही चुनावको घोषणा गर्नु आपत्तिको कुरो छैन नेपाली काङ्ग्रेसलाई, तर संविधानको विरोधको कुरामा नेपाली काङ्ग्रेसले आपत्ति जनाइराखेको छ। यो घोर आपत्तिको विषय हो भन्ने हामी सम्पूर्ण भातृ सङ्गठनहरूलाई लागिराखेको छ। त्यसैले सबभन्दा पहिला यो कम्युनिज्म, समाजवाद भन्ने कुरा हामीले पढेर इतिहासमा धेरै सिकिसकेका थियौँ, तर अहिले नेपालमा प्रत्यक्ष भुक्तभोगी हामी सबै भइराखेका छौँ। सबभन्दा पहिला कम्युनिस्ट पार्टी सरकारमा जाँदै गर्दा उसले आफ्नो पतनको सूचाङ्कहरू प्रस्तुत गर्दै गएको थियो। सबभन्दा पहिला कम्युनिस्ट पार्टीले दुई तिहाई बहुमतको दम्भको आडमा के गर्यो भन्दा नेपाली जनतालाई घर घरमा पाइपबाट ग्यास ल्याइदिने, पानी जहाज सजिलै ल्याइदिने नेपालमा, त्यसपछि हत्याकाण्डहरू असाध्यै बढाइदिने, हत्याकाण्डमा संलग्न व्यक्तिहरूको संरक्षण गरिदिने, यी कुराहरू धेरैभन्दा धेरै कुराहरू सबभन्दा ठुलो गलत यो सरकारले गरिराखेको थियो। र यो गर्नुको कारण के थियो भने यो सरकार पतन हुने लक्षण सङ्केतहरू देखिएको थियो। र पनि यसै गरी गरी उसले 2-2.5 वर्षको कार्यकाल बिताउँदै गर्दा आफ्नै सङ्गठनमा एउटा स्थायित्व दिन नसकेर आफ्नै पद र प्रतिष्ठाको लागि, कुर्सीको लागि, भ्रष्टाचारको लागि यिनीहरूको कमिसनको कुरा नमिल्दै गर्दा आज त्यही सरकारमा रहेका पार्टीहरू 2-3 फ्याक्सन भएर गाउँ गाउँमा आएर विरोध र्याली गर्दैछन्। यो सबै स्वार्थको लागि गरेको हो, नेपाली जनताको लागि होइन, हामी सबै युवाको लागि होइन, वृद्धको लागि होइन, किसानको लागि होइन, महिलाको लागि होइन भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझेका छौँ। त्यसैले यो विरोध तेस्रो चरणको विरोध हो। यो विरोध क्रमिक रूपमा अझै पनि नेपाली काङ्ग्रेसले गर्नुपर्छ। अहिले यो सांसद विघटनको चाहिँ मुद्दा सर्वोच्चमा बहसको रूपमा रहिरहेको छ। आजदेखि प्रधानमन्त्रीको तर्फबाट बहसका कुराहरू हुँदैछ। यो कुरा पनि हामीले सबैले सुन्नुपर्ने हुन्छ। यसमा 145-42 जना अधिवक्ताहरू चाहिँ बोल्दैछन् र यसले अन्ततगत के गर्छ भन्दाखेरि देशलाई निकास अझै पनि दिने लक्षण देखिँदैन। र नेपाली काङ्ग्रेसले दुईटा कुराहरू जहिले पनि सम्झिन जरुरी छ। र के छ त भन्दा सर्वोच्चले गरेको निर्णयलाई हामीले मान्नुपर्ने हुन्छ। चुनावमा जाऊ भन्दा पनि हामी तयारी हुनुपर्ने अवस्था हुन सक्छ र प्रतिगमन फेरि बिउताइदियो सांसदलाई भने पनि सांसदमा बिउताएर तिनै मान्छेहरू प्रधानमन्त्री मन्त्रीहरू रहिराख्यो भने अराजक धेरै देशमा मचिनेछ, देशको अवस्था नाजुक हुनेछ, अर्थतन्त्र सबै डामाडोल हुनेछ, सबैको आर्थिक स्थिति झन् धेरै योभन्दा पनि कमजोर भएर जानेछ र त्यस बेला पनि नेपाली काङ्ग्रेसले प्रतिपक्षको रोल खेल्न जरुरी नै हुनेछ। त्यसैले सम्पूर्ण महानुभावहरू, युवा, महिला, किसान, हाम्रो यहाँ शुभेच्छुक सङ्घ सङ्गठनका 13वटा जति पनि प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले नेपाली काङ्ग्रेसलाई एकजुट बनाउनुको लागि हामी सबै तह र तब्कामा बसेका मान्छेहरू अगाडि अग्रसर हुन जरुरी छ भन्ने मलाई लागेको छ। र यिनीहरू नेपाल कम्युनिष्ट पार्टी भनेको कहिले पनि देशको लागि उचित देशलाई बनाउने पार्टी होइन, देशलाई बिगार्ने, विखण्डन गर्ने र अन्ततगत देश नै समाप्त पारिदिने, बेचिदिने पार्टी यो नेपाल कम्युनिष्ट पार्टी हो। यसको लक्षण यहाँ हेर्नुहोस्। आज मलाई गौरव लाग्छ राष्ट्रपति महिला छन्, म सम्मान गर्छु उहाँलाई, महिला राष्ट्रपति यो देशले पाएको छ। तर हैसियत क्षमता नभएको कारणले उनले चाहिँ प्रधानमन्त्री लगेको कुरालाई सिग्नेचर गरेर उनले मजाले सांसद भङ्ग गरिदिन अथोरिटी दिइन् उनले। त्यसैले यो उनी यदि विवेकशील हुन्थिन् भने एकचोटि विश्लेषकहरूलाई, वकिलहरूलाई।
सिग्नेचर नगर्लिन् भन्ने मलाई लाग्दैन।